वैराग्यको फल बोध, बोधको फल उपरति, उपरतिको अर्थ विषयदेखि उदासीन रहनु र उपरतिको फल आत्मानन्दानुभव, त्यसको फल चित्त शान्ति क्रमशः हुन्छ। र के भन्नुभयो भने पूर्व पूर्व वस्तुको साधना नगर्दा, पूर्व पूर्व वस्तु सिद्ध नहुँदा उत्तरोत्तर वस्तु प्राप्ति हुँदैन। वैराग्य नभइकन बोध मात्रै म गर्छु भन्दा कुनै कुरो बुझ्नका लागि पढेकाले मात्रै काम दिँदैन, वैराग्य पनि चाहिन्छ है भनेको। र अध्यात्ममा किन खास विचारकहरूमा वैराग्यको आवश्यकता पर्दछ? शाब्दबोधले मात्रै तत्त्व बुझिँदैन, तत्त्वसँग वैराग्यको सम्बन्ध हुन्छ हो। वासनायुक्त विचारले तत्त्वलाई मीमांसा गर्न सक्दैन, त्यसकारणले वैराग्य नभई बोध हुँदैन भन्ने कुराहरू गहिरा अत्यन्तै व्यवहारिक र अभ्यास गर्न योग्य कुराहरू हुन्। र सर्वप्रथम छात्रले, साधकले कमाउनु पर्ने वस्तु भनेको के हो? वैराग्य हो। तीबाट सुरु भयो है। र त्यसको विकास उपल्लो अवस्थामा के हुन्छ? परम शान्ति, जीवन मुक्ति। सरल भाषामा भन्दा कस्तो हुँदो रहेछ त्यो शान्ति? कहिल्यै नसकिने, बढेको बढै गर्ने सुख, झन् खायो झन् मिठो हुने। जस्तो संसारमा चाहिँ झन् खायो झन् नमिठो हुँदै जान्छ। कसैलाई पुरी मनपर्छ भनिदिएर 100वटा पुरी दिए भने उसलाई पहिलो एउटा, दुईटा, तिनटा, चारटा जति मनपर्छ, अब पाँचौँ छैटौँहरू मन पर्न छोड्दै जान्छ, हो कि होइन? अनि अन्तिममा उसले पुरी नै फ्याँक्ने स्थितिमा ऊ पुग्छ। यो ह्रास भयो, व्यवहारिक जगतमा सुख ह्रास भइहाल्छ। अनि ब्रह्मानन्द कस्तो भन्दा उत्तर उत्तर वृद्धि, दुईटा, पाँचवटा, 10वटा, 20, 50 हुँदै जान्छ। त्यो कस्तो होला अब? त्यो जसले अनुभव गर्यो, जसले वैराग्य र बोधद्वारा साक्षात्कार गर्यो, उसैले जान्दछ। त्यही भएर यसलाई के भनिदिए ज्ञानीहरूले, यो चाहिँ परमहंसहरूले जान्ने कुरो हो। भागवतमा पनि यो परमहंस संहिता हो। जनसाधारणले विषय वासनामा लिप्त भएका, हामी भोगमा कुदिरहेका जीवले ब्रह्मानन्दलाई गफ गर्नु भनेको सही समय यापन गर्नु मात्रै हो। हो, सही काममा सही कुरा गरेर एकछिन समय हाम्रो व्यतीत भयो भन्ने मात्रै तात्पर्य हो भन्ने बुझियो। र अब यसरी उत्तरोत्तर विकास भएर जीवन मुक्ति हुँदो रहेछ। जीवन मुक्तै भयो कि भएन त हौ, यसको लक्षण कस्तो हुन्छ भनेर बोलिदिउँ, त्यसमा पनि केही जीवन मुक्तिको लक्षण पनि बताइदिउँ भनेर आचार्यले प्रस्तुत गर्नुभयो। पश्यामः। ब्रह्माकारतया सदा स्थिततया निर्मुक्त बाह्यार्थधी जितभोग्य भोग कलनो निद्रालुवद् बालवत् स्वप्नालोकितलोकवत् जगदिदं पश्यन् क्वचित् लब्धधि आस्ते कश्चिदनन्त पुण्यफलभो धन्यस्य मान्यो भुवि। जीवनमुक्त साधक भरतजीलाई भेटियो कहीँ, शुकदेवलाई भेटियो हो, श्री देवचन्द्रजीलाई कहीँ भेटियो र जीवनमुक्त भएका परमहंसहरू अप्तड बाबा, शिवपुरी बाबाहरूलाई भेटियो भने कस्तो स्वभाव रहन्छ उनीहरूको, कसरी त्यो परम ज्ञानीलाई चिन्ने? भरिसके त चिनिँदैन। लक्षणद्वारा लक्ष्यलाई जान्न पनि लक्षणको विषयमा जानकार त हुनु पर्यो हो। रोग जान्न पनि त रोग लक्षणले नै जानिँदो रहेछ।
तर कसले मात्रै लक्षणले रोग जान्दो रहेछ? जो वैद्य हो। यस्तो हुँदा यस्तो भएको हुन्छ भनेर जान्न पनि लक्षणज्ञ हुनु पर्यो नि। त्यो समस्या त्यहाँ रह्यो क्या। तर त्यो ब्रह्मज्ञानको जीवनमुक्तको लक्षणै नहुने होइन, तर त्यो लक्षण जान्ने हैसियत प्राप्त नगर्दा हुँदो त्यो वस्तु फेरि लक्षणै भए पनि जानिँदैन। एक थोक भएको छ, अर्को थोक गरिरहेको छ मान्छेले। मान्छे ज्वरो आएर चिसोले ज्वरो आएको छ, धामी कहाँ फुक्न लगे जस्तो नि, सिटामोल ल्याएर दिँदा भइहाल्थ्यो, फुक्न लगे, लक्षणको उल्टा काम गरियो नि त। हो, लक्षण चाहिँ हुन्छ र लक्षण जान्न पनि निकै अभ्यास गरेको वैद्य चाहिन्छ। गलत लक्षण पनि आकलन गर्न हुँदैन। त्यो उत्तम वैद्यले जान्ने, साधकले जान्ने, निकै वर्ष अभ्यास गर्दै गरेको साधकले त्यो ब्रह्माकार वृत्तिमा उपलब्ध भएको, अगाडि पनि विचार गरियो नि, शिवाकार वृत्ति र शवाकार वृत्ति। वर्तमानमा हाम्रो शवाकार स्थिति छ। हो, शवाकार स्थितिले गर्दा ढिला सुस्तीहरू, विसङ्गति, चिन्ताहरू भइरहेका हुन्। स्फूर्ति आएको छैन। स्फूर्तिको अप्राप्ति हुनु भनेको शवाकारको समीप रहनु हो, देहाभिमान अधिक हुनु हो। र जो साधक ब्रह्माकारतया सदा स्थिततया निर्मुक्त बाह्यार्थधि, ब्रह्माकार वृत्तिमा निरन्तर स्थित भएको, स्थिततया स्थिर भइरहेकाले गर्दा त्यो जीवनमुक्त साधक बोध र वैराग्यको फल प्राप्त गरेर ब्रह्माकार वृत्तिमा भइरहेको व्यक्ति निर्मुक्त बाह्यार्थधि भगवन्मय भइरहेकोले गर्दा जसको बाह्य विषयमा सम्पूर्ण बुद्धि हटेको छ, उसलाई बाह्य विषयसँग, बाह्य जगतसँग कुनै पनि मतलब रहँदैन। ऊ निर्विषय भएर ऊ अब व्यक्ति पनि होइन, ऊ व्यक्तिगत सत्ता पनि ऊ होइन, ऊ समग्र ब्रह्मरूपै हो, ऊ अनन्त चेतनाकै केन्द्र हो। ऊ निर्वैयक्तिक अवस्थामा बसेर आफ्नो विचारमा बोधमा रहिरहँदा अब त्यो ब्रह्माकार वृत्तिमा उठेको होइन, बोधमा उपलब्ध भएको साधक पनि यी बाटामा भेट्यो, कतै रुखा फेदमा, कतै गुफामा, कतै तटमा साधनामा अभ्यासमा लीन भइरहँदा अर्को कुनै दोस्रो विषयी पुरुषले उसलाई साक्षात्कार गर्दा केही भन्ला, ढोग्ला, केही माग्ला, केही दिएला। मनुष्यले त मूल काम तत्त्व विचारलाई छोडेर अरू कामलाई चाहिँ मुख्य मान्छ नि त। जस्तो कसैको घरमा गयो भने केही खाइदिनै पर्छ भन्ने कुरामा दबाब हुन्छ धेरै, बसौँ कुरो गरौँ के छ भन्ने भन्दा पनि के खाउँ कि के खाउँ के खाउँ कि के खाउँ भन्ने हुन्छ कि हुँदैन। अब भर्खर खाएर आइयो भन्दा पनि उसले केही जबरजस्ती खुवाउनै चाहन्छ। त जीवले त कुनै न कुनै विषयमा केही न केही उसले गराउनै खोज्छ। छ जीवनमुक्त, उसलाई भेटो कसले? कुनै विषयी पुरुषले हो। अब यसले भेटेर अन्यवेदित भोग्य भोग कलनो, कसैले कुनै भोग्य विषय कुनै वस्तुको निवेदन उसलाई गर्यो भने पनि हो, कसैले केही दियो, चढायो, माग्यो वा कुनै न कुनै प्रकारले जीवनमुक्त साधकसँग पुरुषसँग विषयको कुरो उसले माग्छ, चर्चा गर्छ भने पनि त्यो जीवनमुक्त स्थितिको स्वभाव कस्तो हुन्छ भन्दा निद्रालुवत बालवत। ऊ कस्तो हुँदो रहेछ? निद्रालु, निद्राले झपक्क भएका बेलामा ल्याएर चाहिँ एकदम चिया नै दियो अगाडि, मिठो मिठो खानेकुरा दियो भने ए यहाँ छ ल भन्नु, ल भने झप्प निदा आयो, त्यो त्यतिकै सुकिरहेको हुन्छ बिहानसम्म। चरम निद्राको स्थितिमा नि विषयहरू पनि के हुँदो रहेछन्, त्यो चाहिँ विषयी पुरुषले पनि अनुभव गर्न सक्ने कुरो हो नि त यो।
हो, त्यस्तो भोगी जीव पनि चरम निद्रामा गयो भने त्यो विषय त्योबाट छुट्दछ। निद्राले अत्यन्तै छोपेपछि पुस्तकहरू त्यहीँ निप्छन्, बत्ती त्यहीँ बलेको बलै हुन्छ, हो कि होइन? चिजबिजहरू त्यहीँ रहन्छन्। निद्रालुको त्यस्तो हुन्छ। त्यो बुझ्यो नि त हामी जस्ता विषयी मान्छेले पनि हो। र बालवत, बालकलाई कसैले हिरा दियो भने सानो बालक खेल्ने, भाँडाकुटी खेल्नेलाई पनि उसले त्यो यो हिरा हो भनेर त्यसलाई कुनै महत्त्व दिएर राख्दैन, त्यतिकै खेल्छ, कहीँ कहाँ हराउँछ। भनेको कुनै पनि चिजलाई उसले त्यस्तो महत्त्व दिँदैन। कसैले दियो केही गरो, विषय सन्निकर्ष भयो भने, किनभने उसभित्र वैराग्य छ, कामना सकिसकेको छ, अनि उसलाई सुन दिए पनि हिरा दिए पनि उसलाई बालकलाई दिए जस्तै, अथवा निद्रालुलाई निदाएर निदाउन आँटेको मान्छेलाई कसैले बोलायो भने बोल्दा बोल्दै बोल्दा बोल्दै पनि एउटा अर्को बोलिरहेको हुन्छ, कहिले 10 बजीसम्म गफ गर्दा नि अर्कोले आएर आफ्ना कुरा दिएको दिइ दिएको दिइ हुन्छ कन्टिन्यू, आफू भन्दै गयो, भन्दा भन्दै ऊ बिचरा आफू निदाएको 15 मिनटसम्म पनि ऊ दिइरहेको हुन्छ नि त। अब मतलब भयो त, हामीलाई त मतलब भएन निद्राको अवस्थामा। आचार्यले सम्झाउनु भयो हो त्यस्तै हो, त्यस्तै त्यो ब्रह्मज्ञानयुक्त जीवनमुक्त पुरुष चाहिँ विषयप्रति निद्रालु र बालक जस्तो हुन्छ। बुझ्यो नि त जे भए पनि कुरो होइन? निद्रालु व्यक्ति विषयप्रति र बालक विषयप्रति जस्तो हुन्छ, त्यस्तो व्यक्ति ऊ जाग्दैमा भनेको ऊ निदाइरहन्छ त भन्ने अर्थ फेरि होइन नि। त्यस्तो चाहिँ ऊ बिउजिँदैमा पनि बुद्धावस्थामा ऊ भइरहन्छ। स्वप्नालोकित लोकवत् जगदिदम, इदम जगत कीदृशम? स्वप्नालोकित लोकवत्, सपनामा देखिएको संसार जस्तै इदम जगत यो संसारलाई पश्यन् क्वचिल्लब्धि, बुद्धिलाई बोधलाई प्राप्त गरेको व्यक्तिले त्यसरी हेर्दै यो मिथ्या हो, सपना देखिए जस्तो मात्रै हो, आभास भएको मात्रै हो भन्ने भनेर, अनि आस्ते कश्चित अनन्त पुण्य फलभुक आस्ते, त्यसरी त्यो बुद्धिद्वारा ऊ निद्रालु र बालक जस्तो धारणा संसारप्रति बनाएर आस्ते रहन्छ, बस्दछ। त्यस्तो महापुरुष कहीँ भेट्यो भने, त्यस्तो परम वैराग्य बोध सम्पन्न जगतलाई धुलो जस्तो मिथ्या गौड बालकको हातमा हिरा परे जस्तो मान्ने भेटियो भने कश्चित अनन्त पुण्य फलभुक, त्यो महापुरुष पक्कै पनि अनन्त जन्मको पुण्यको फललाई भोग्दै गरेको त्यो धन्य र त्यो मान्य व्यक्ति हो है यो भुवि धरतीमा। त्यस्तालाई भेट्यौ भनेदेखि प्रणाम गर्नु हो। त्यस्तो व्यक्ति, त्यस्तो साधक चाहिँ के हो धरतीमा? धन्य हो, मान्य हो, सम्मान गर्न योग्य हो। हो, सम्मान गर्न को योग्य हो? जो सम्मान चाहँदैन। मान्य को हो? जसले कोही मान्यताको अपेक्षा गर्दैन। मेरो पनि त्यहाँ अलिकति नाम लिनु भनेको भनै गर्ने व्यक्ति मान्य होइन, त्यो विक्षिप्त हो बिचरा, त्यो दुखी हो। लेखेरै दिने पनि हुन्छन् कोही, यो दुई लाइन चाहिँ अलिकति मेरो भनिदिउ न सुरुदेखि अलिकति भनेर नि, त्यो के हो त बिचरा? उसलाई न बोधसँग, न आत्मासँग, न वैराग्यसँग छ। उसलाई के छ? के छ? देहाभिमान छ, अनि उसको अहंकारको स्तुति गर्नुपर्ने छ। ऊ मान्य हो त? उहाँ यस्तो फलानु यस्तो महामहिम हुनुहुन्छ भन्दै त्यो मान्य होइन। यस्तो चाहिँ धरतीमा के हो जो कार्यक्रममै उपस्थित हुँदैन, त्यस्तो कश्चित अनन्त पुण्य फलभुक, अनन्त पुण्यको फललाई ग्रहण गरेको, भोगिरहेको, फलम भुनक्ति इति फलभुक् तादृशः धन्यः मान्यः अस्मिन् भुवि संसारे। त्यस्तो हुन्छ। र सुन्दर उदाहरण दुईटा के दिइयो यहाँ, निद्रालुवत बालवत भन्नेबाट कुरो यसको केन्द्रमा बुझ्ने। जीवन मुक्तिको स्थिति कस्तो हुँदो रहेछ त? बेपरवाह मतलब राख्दैन। स्थितप्रज्ञो यतिरयं यः सदानन्दमश्नुते ब्रह्मण्येव विलीनात्मा निर्विकारो विनिष्क्रियः। यः ब्रह्मणि एव विलीनात्मा निर्विकारो विनिष्क्रियः स यतिः सदा आनन्दम अश्नुते स एव स्थितः प्रज्ञः। स्थितः प्रज्ञ यति अयम, यो यति यो योगी स्थितः प्रज्ञ। स्थितः प्रज्ञको अर्थ हामीले गीतामा पनि विचार गर्यौँ नि, हो। जो व्यक्ति प्रज्ञामा बोधमा उपलब्ध भएको छ त्यो प्रज्ञायाम तिष्ठति इति स्थितः प्रज्ञ। प्रज्ञायाम स्थितः स्थितः प्रज्ञ, जो बोधमा उपलब्ध भएको छ, जो आत्मरूप भएको छ, त्यो यति, त्यो साधकले ऊ कस्तो छ? बेपरवाह छ। ती गीतामा हामीले पढ्यौँ, अर्जुनले सोधे स्थितः प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किम प्रभासेत किमासीत व्रजेत किम। भन्दा भगवानको पहिलो वाक्य के आयो? प्रजहाति यदा कामान सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। अखिल कामलाई परित्याग गरेर बालवत निद्रालुवत हो, आत्मन्येवात्मना तुष्टः, जो व्यक्ति स्वयंमा पूर्ण छ, तुष्ट छ, जसलाई रमाउनको लागि अब दोस्रो द्वैत चाहिँदैन, अर्को चाहिँदैन। मूल कुरो नि, जसलाई आनन्दका लागि, खुसी हुनका लागि अर्को चाहिँदैन। बोधमा अध्यात्ममा उपलब्ध नभएको विषयी जीवलाई चाहिँ जहिल्यै पनि अर्को चाहिन्छ, अर्को नभई ऊ बिचरा छटपटाउँछ। खुसी रमाउनका लागि नि दोस्रो मान्छे चाहियोस् कि चिजबिज चाहियोस् कि सामग्री चाहियोस् कि पैसा चाहियोस् कि जे भए पनि कुनै अर्को चाहिन्छ, दोस्रो सत्ता हो। दोस्रो सत्तामा ऊ समन्वय गरेर खुसी छु भन्ने भ्रममा ऊ बाँच्छ भने स्थितः प्रज्ञाको लागि दोस्रो संसारै छैन नि त उसको। उसको त इदम जगदिदम कीदृशम स्वप्नालोकित लोकवत जगदिदम भएकोले गर्दा त्यो बुद्धिमा बोधमा उपलब्ध भएको यति सदा आनन्दम अश्नुते, सदा नित्य निरन्तर आनन्दलाई उसले आस्वादन गर्दछ। आनन्दम अश्नुते, अश्नुते भोग गर्दछ, अनुभव गर्दछ, साक्षात्कार गर्दछ, खाइरहन्छ आनन्दलाई नि। उत्तरोत्तर आनन्द भएको भइगयो त कस्तो हुन्छ होला त त्यो? यो सदा आनन्दम अश्नुते होइन, एकदम मजाको आनन्द कस्तो हुँदो हो त्यो भन्ने कुरो, त्यो प्राप्ति हो साधकको। संसारमा एकछिन आनन्द हुँदा पनि निकै केही भयो कि विषयानन्दले पनि मनुष्यलाई ब्रह्मानन्दको केही झझल्को, पर माथि जाँदा पहाड हिमाल उँधो चढ्दा माथिबाट निकै थोक देखिँदा त्यहाँ अलिक शीतल हुँदा हो, शीतल भएर बसेर त्यहाँनिर एकछिन गरियो भने पनि निकै आनन्द भए जस्तो हुन्छ कि हुँदैन? अलिक डाँडा माथि गएर हेऱ्यो भने पनि निकै आनन्द भए जस्तो हुन्छ नि। त्यतिखेरको आनन्दमा विषय नै छ, आश्रयमा द्वैतकै आनन्द हो त्यो, दृश्यले गर्दा नै आनन्द हुँदैछ, तात्कालिक भए पनि त्यो त आनन्द जस्तो लाग्छ। सदानन्द ग्रहण गर्छ यसले। कसरी गर्छ? ब्रह्मण्येव विलीनात्मा, ब्रह्म आत्माको आनन्दको स्रोत हो, आनन्दम ब्रह्मणो विद्वान न विभेति कदाचनेति। ब्रह्म के रहेछ? परमात्मा आनन्दको स्रोत हो, आनन्दको समुद्र हो। र कसरी सधैँ आनन्द हुन्छ हौ, हुँदैन होला भन्दा ब्रह्मण्येव विलीनात्मा, जसको अस्तित्व नै केमा विलीन भयो? ब्रह्ममा नै डुबिसकेपछि हो। महकै भाँडोमा हालिदियो कुनै बिस्कुटलाई भने सबैतिर उसको के हुन्छ? गुलियो गुलियो हुन्छ। कीटक पनि भ्रमरत्व जो भए जस्तो हो, त्यस्तै ऊ चाहिँ के भयो यहाँ? ब्रह्ममै डुब्यो। रसबरीको त्यो खोस्टो चाहिँ पानीमै अब चास्नीभित्रै हालिदियो भने ऊ अब कता चाहिँ गुलियो छैन हो। अब यो पनि उदाहरणमा रसबरीको खोस्टो त छ, यहाँ चाहिँ खोस्टो पनि रहँदैन। गीतामा भन्नुभयो यथा नद्य स्यन्दमाना द्रवन्ते, नदी जसरी बग्दै बग्दै समुद्रमा पस्छन् र नदी नै हराउँछ, त्यस्तै साधक अब के भयो? ब्रह्मणी एव विलीनात्मा, ब्रह्ममा नै आनन्दमा नै जो भित्र पस्यो हरायो, ऊ रहेन, अब आनन्द मात्रै भयो। त्यो निर्विकार, त्यो विकार रहित विनिष्क्रिय योगीले सदा आनन्दम अश्नुते। यसको काम कहाँबाट सुरु भयो? वैराग्यस्य फलम बोधो बोधस्योपरति फलम, अपार सुखमा ऊ विलीन भयो। ब्रह्मात्मनो शोधितयो एक भावावगाहिनी निर्विकल्पा च चिन्मात्रा वृत्ति प्रज्ञेति कथ्यते सुस्थिता सा भवेद्यस्य जीवन्मुक्तस्य उच्यते। जीवनमुक्तका लक्षणै लक्षण लक्षणै लक्षण दिन थाल्यो कसैले। अब अहिले बजार कस्तो भयो भने जीवनमुक्त म भएँ भनेर घोषणा गर्नेहरू पनि भए क्या अहिलेको बजारमा नि कतिपय। र चेलाहरूको त्यस्तो टिम पनि भयो कि हाम्रा फलानु गुरु चाहिँ जीवनमुक्त हुनुहुन्छ, हाम्रो गुरु इन्लाइटेन हो र उहाँको पछि लाग्नुपर्छ भन्ने पनि अहिले बजार चलेकै छ र हानाहान भइरहेछ। अब हेर, सर्वप्रथम त घोषणावाला जीवनमुक्त हुँदैन। सर्वप्रथम कसले घोषणा गर्छ त? हो, जब कि विलीन आत्मा नै भइसक्यो, त्यहाँ घोषणाकर्ताकै लय भयो नि त। किन घोषणा हुँदैन ब्रह्मज्ञानमा भन्दा अब घोषणा गर्ने मान्छे त्यहाँ छैन। समुद्रमा अनि म गण्डकी हुँ भनेर गण्डकीले कहाँ घोषणा गर्ने, होइन? घोषणा गर्न सक्छ त? किनभने ऊ डुबिसक्यो। कुरो बुझ्यौ नि? समुद्रमा म नारायणी हुँ भनेर उसले घोषणा गर्न सक्छ? घोषणा गर्यो भने ऊ समुद्रमा रहेछ हो। कुरो त्यस्तो छ। र त्यो जसले जानो, जो डुबो उही डुबो, सकियो। यो घोषणाको प्रचारको कुरो होइन, यो अभ्यासको कुरो हो। अभ्यास गरेर आफूलाई सक्ने कुरो हो, यो बढाउने कुरो होइन। यी कुराहरू बालकका कुराहरू होइनन्। यहाँ शङ्कराचार्यले के सोच्नुभयो भने अगाडि जुन स्थितः प्रज्ञा शब्द प्रयोग गरियो नि, स्थितः प्रज्ञो यति अयम, स्थितः प्रज्ञ जो यति हो भनियो। हामीले स्थितः प्रज्ञलाई भगवद् गीताबाट अर्थ ल्याएर अलिकति बुझ्यौँ। यसलाई अलिक अर्को स्टेपमा सरल गरिदिनु भयो आचार्यले। प्रज्ञा, प्रज्ञा केलाई भन्ने हो, यसको परिभाषा दिनुभयो, यसलाई ध्यान दिउँ। ब्रह्मात्मनो शोधितयो एकभावावगाहिनी निर्विकल्पा च चिन्मात्रा वृत्तिः प्रज्ञा इति कथ्यते। शोधित, शोधन गरिएको, शोध गरिएको, विचार गर्दा गर्दा गर्दा, शोधको अर्थ सरल भाषामा छानिएको। शोध गर्नु माने चिया पकाएर चाल्नीबाट हाल्दाखेरि अदुवाका टुक्रा, खोस्टा, दालचिनीहरू माथि नै रहे, रस मात्रै तल गयो। चिया के भयो? शोधित भयो, छानियो। त्यसरी नै शोधित ब्रह्म र आत्माको एकताको ग्रहण गरिसकेपछि हो, शोधितयो हो एक भावावगाहिनी। ए जीवमा म शरीर हुँ, म व्यक्ति हुँ, म सुखी छु, म दुखी छु भन्ने यी खोस्टाहरू हुन् क्या, च्यारङहरू, दालचिनी, अदुवाहरू, बुझ्यौ? जगतसँग तदाकार भएर बनाइएको व्यक्ति सत्ता, अहमले देखेको जगतसँग सम्बन्धहरू बनाएको व्यक्तिगत परिचयहरू के रहेछन्? खोस्टा। ती के हुन्? खोस्टाहरू हुन्। त्यसलाई शोध गरेर, त्यसलाई हटाएर ए यो आत्मा मात्रै रहेछ, आत्मै रहेछु, अहम आत्मा, सोहम, तत्त्वमसि आदि महावाक्यको जुन विचार गरियो, एक अद्वैत सत्ता रहेछु म, म किन यसरी द्वैत भावमा बाँच्दैछु भन्ने बुद्धिबाट विकसित भएर अद्वैतमा सारा बाह्य वस्तुको परित्याग गरेर अघि बढेको निर्विकल्पा च चिन्मात्रा शोध गर्यो। अब निर्विकल्प, विकल्प भनेको दोस्रो, यो पनि यो पनि भनेर जुन विकल्पहरू आउँछ नि, गुण होस् नभए वृद्धि होस्, भाव सानोले चर्तो हुँदा कि चर्तो हुने कि जस्तो हुँदै छँदैछ, अप्सन आयो नि, दुईटा आयो नि, हो। विकल्प त अनेक हुन सक्छ, विकल्प नै जगत हो, विकल्प नै अहंकारको अस्तित्व हो। त निर्विकल्प फिल्टर गरेर हेर्दा त म नै ब्रह्म रहेछु, अहम ब्रह्मास्मि तत्त्वमसि भइसकेको एकताको ग्रहण गर्नेवाला निर्विकल्प चिन्मात्रा वृत्ति, विकल्प रहित चिन्मात्र जो वृत्ति छ, चिन्मात्र जो वृत्ति अनुभूति बोध अवस्था जो छ, त्यसैलाई अथवा यसलाई भगवानले गीतामा के भन्नुभयो? निश्चयात्मिका बुद्धि। के अरे? एउटै हो, अभेद बोध गर्ने परम निश्चयमा उपस्थित भएको, कसैले हल्लाउँदा पनि यो अब हल्लिनेवाला छैन है, त्यस्तो कुनै पनि प्रलोभनमा फस्नेवाला छैन। त्यस्तो निश्चय बोधको अवस्था, निश्चयात्मिका बुद्धिले युक्त चिदवृत्ति चाहिँ के हो? प्रज्ञा हो। र यसमा रहनुको नाम के हो? स्थितः प्रज्ञा हुनु हो। प्रज्ञाको सरल अर्थ हामीले प्रजानाति इति प्रज्ञा, प्रजानाति इति प्रज्ञा, प्राज्ञ हामीले भन्यौँ नि होइन। त्यसको अलिक व्यापक परिभाषा गरिदिनु भयो कि जान्ने भन्दा विषय नै ज्ञेय वस्तुको रूपमा उपलब्ध हुन्छ। जाने भन्दा के? व्याकरण, के मीमांसा, यी त विषयै भए नि त। के तन्त्र, के जाने भन्दा विषय वस्तु नै ज्ञेयको रूपमा उपलब्ध भएका छन्। लोक व्यवहारमा हामीले ज्ञान शब्दको प्रयोग गर्दा जानिएको भनेर केलाई भनिएको छ? विषयलाई नै भनिएको छ, कुनै विचारलाई भनिएको छ, कुनै तर्कलाई जान्ने भनिएको छ, हो। त यहाँ शङ्कराचार्य के भन्नु हुँदैछ भन्दा जाने भन्ने नै के हुनु पर्यो? जो परम बोध रूप आत्मा हो त्यसमा एकाकार हुनुको नाम हो प्रज्ञावान हुनु। म जाने भन्ने जो व्यक्ति छु, यो जाने भन्ने व्यक्ति नै जो विशुद्ध बोधरूप आत्मा हो, त्यो आत्मामा लीन हुनु अब ज्ञाता ब्रह्म मात्र हो। अब ज्ञाता स्वयंको हो, कृष्ण मात्रै हो। ज्ञानम ज्ञेयम ज्ञानगम्यम मै हुँ भन्नुभयो कि भएन भगवानले गीतामा? ज्ञान त्यसको विषय र तद्वारा जसको साक्षात्कार हुन्छ, त्यो त्रितयम तिनैवटाको वस्तुतः सत्य नै हो, कृष्ण नै हो, आत्मा नै हो।
भन्ने कुरोमा उपलब्ध हुनु भनेको प्रज्ञा हो। सुस्थिता सा भवेद यस्य जीवन मुक्तस्य उच्यते। र जसको प्रज्ञा, यो चिन्मात्र जो वृत्ति हो, बोध हो, स्थित भयो, व्यवस्थित भयो, स्थिर भयो, सुस्थिता सा, साका प्रज्ञा, जसको प्रज्ञा, जसको बोध चाहिँ स्थिर भयो, यस्य, यस्य माने जुन साधकको, त्यही साधक चाहिँ के भयो अब जीवन मुक्तस्य उच्यते। त्यस्तो साधकलाई, त्यो जोगीलाई जीवन मुक्त भन्न मिलो। जीवन मुक्त चिन्नका लागि पनि जीवन मुक्तिका धेरै अभ्यास गरेको साधक चाहिन्छ है। रोग पत्ता लगाउन जसरी वैद्य हुनुपर्छ। कुरो बुझ्यो? यो श्लोकले कसरी सम्झायो हामीलाई? द्वैतलाई चर्लकै सकिसकेर बोधमा उपलब्ध गरायो। धेरै उदाहरणहरू पनि हामीले विचार गऱ्यौँ, अझै व्याख्या गर्नुभयो। बडा मजा मजाका उपनिषदको उपल्लो बोधको ज्ञानकाण्डको विज्ञानकाण्डको उपल्ला विचारहरू अब हामीलाई यहाँ प्रसादको रूपमा उपलब्ध हुँदैछन्। यस्य स्थिता भवेत् प्रज्ञा यस्यानन्दो निरन्तरः प्रपञ्चो विस्मृतप्रायः सजीवन्मुक्त इष्यते। सजीवन्मुक्त इष्यते। कस्तो हुन्छ हौ जीवनमुक्त? यस्तो कस्तो हुन्छ? तीनटा कुरा दिनुभयो आचार्यले। यस्य प्रज्ञा स्थिता भवेत्, एकमा के हुनु पर्यो? जसको प्रज्ञा स्थिर भएको छ, जो समाहित चित्त छ, जो कस्तो छ? समाहित चित्त साधक छ। यस्य निरन्तरः आनन्दः, जुन साधकले नित्य निरन्तर अखण्ड रूपमा आनन्दानुभूति गरिरहेको छ। यह प्रपञ्चः विस्मृत प्रायः, जसले प्रपञ्चलाई प्राय बिर्सिसक्यो, प्रपञ्चलाई उसले बिर्सियो, जसका दृष्टिमा प्रपञ्च छैन, हो त्यस्तो जीवनमुक्त। कोही ठुलो, को सानो, को मुख्य, को अमुख्य, को गौण, जसको दृष्टिमा, उसको दृष्टिमा कुरमुनिदेखि भुसुनासम्म, किरोदेखि लिएर ब्रह्मासम्म उस्तै हो। कोही मुख्य कोही अमुख्य छैन जीवनमुक्तका लागि। र जीवनमुक्तमा कहाँसँग गएर चाहिँ कसैले मान सम्मान खोज्छ, ऊ गर्छ, केही सत्ताहरू प्रशंसा स्तुति खोज्छ भने त्यो सबै बेकार छ, त्यो व्यक्ति त्यहाँ पुग्दैन पनि। र जीवन मुक्ति हुनलाई के हुनु पर्दो रहेछ? प्रज्ञा स्थिर हुनु पर्यो, आनन्द निरन्तर भएको हुनु पर्यो। आनन्द नित्य ह्रास छ नि संसारमा, हो। जीवन मुक्त हुन कति मेहनत गर्नुपर्ने रहेछ, बुझ्यौ? जीवन मुक्त नभई आनन्द के गर्छौ? म जीवन मुक्त हुन्न, होस् यस्तै गीत सित बजाएर नाच्छु एकछिन, कति बेर नाच्छौ र? एकछिनमा भोक लाग्छ, ब्याट्री पनि सकिन्छ, दिक्क पनि लाग्छ, सकिगयो विषय आनन्द त गलिन्छ। ब्रह्मानन्दमा नगई हुन्छ। सनातन धर्मको लक्ष्य, परम लक्ष्य नै के रहेछ? ब्रह्मानन्द। त्यसका लागि बुद्धि स्थिर, निरन्तर आनन्द, प्रपञ्चको विस्मृति इत्यादि हुँदा बल्ल जीवन मुक्त हुन्छ। अभ्यास गरौँ। यतावत विचारयामः। अद्य प्रत्येक श्लोकलाई रटेर पानी बनाउने,